Hello everyone, welcome back to my new video. फेरि पनि तपाईहरुको अघि एउटा सानो भिडियो लिएर आएको छु। यो बक्स देख्नुहुँदैछ तपाईले, यो ए टाइपको बक्स हो। अनि यहाँ चाहिँ यो चाहिँ यसको प्रब्लम चाहिँ के छ भने गाइड्स, मैले यो यसलाई चाहिँ यो बक्सलाई चाहिँ मैले डिभिजन गरेको टक्कै है डिसेम्बरमा गरेको, तर यसले अझै रानीले अन्डा दिन सकेको छैन गाइड्स। म तपाईलाई त्यो देखाउनु गइरहेको छु। रानी छ यसमा, एकदमै हेल्दी क्विन छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चारवटा रिडमा मौरी एकदम फुल छ। अनि यहाँनिर एकदमै चाका पनि छ, अनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर मैले बार लगाएको छु। यो बार चाहिँ किनभने तातो हुनुको लागि गाइड्स हो। अब यसलाई तातो होस् है, यसलाई ठुलो, यसले आफ्नो ठाउँलाई नदेखोस् होइन, आफ्नो एउटा सानो जग्गालाई देखोस्, कम्ती मौरी भनेर चाहिँ मैले त्यो स्पेस बारेको थिएँ। अनि हेर्न सक्नुहुन्छ मौरी एकदमै हेल्दी छ, हेर्न सक्नुहुन्छ हो। हेर्न सक्नुहोस्, मौरी एकदमै हेल्दी छ। तर यो मौरीमा चाहिँ अब के छ भने अघि मैले तपाईँलाई भनिसकेको छु, रानी पनि छ यसले, तर अन्डा दिन सकेको छैन गाइड्स। हेर्न सक्नुहुन्छ, यी म तपाईँलाई देखाउन चाहन्छु, हेर्न सक्नुहोस् है। यो चाहिँ ठुल्ठुलो कोष छ, यो चाहिँ यसले काम पनि गरेको छैन मौरीले। यो ठुल्ठुलो कोष छ, हेर्नुहोस्। यो चाहिँ ड्रोन्सको कोष हो, यो जो भाले मौरीको कोष है, जो अस्ति डिभिजन गर्दाखेरि चाहिँ यस्तै कोष भएको चाखा हालिदिएको थिएँ मैले। अनि यो ठुलै कोष छ। अनि गाइड्स अरू पनि म तपाईँहरूलाई यसरी देखाउने छु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्दै जानुहोस्। अनि म अरू पनि तपाईँलाई देखाउन जाँदैछु। गाइड्स अब एकदमै नाजुक अवस्था छ। अनि यो पनि त यो रिड पनि तपाईँलाई म देखाउन चाहन्छु गाइड्स, हेर्न सक्नुहुन्छ। यो यसमा पनि तपाईँलाई म देखाउनु, यहाँ पनि हेर्नुहोस् अन्डा पारेको छैन। यो रानी तपाईँले यहाँ देख्नु हुँदैछ र यहाँनिर रानी एकदमै हेल्दी क्विन छ। रानीले हेर्नुहोस्, एकदम रानी एकदमै लजालु छ। यो रानी चाहिँ एकदम लजालु छ, एकदमै लजालु स्टाइलले ऊ कुदिरहेको छ, हेर्न सक्नुहुन्छ। यी रानी चाहिँ अब जहिले पनि लजालु हुन्छ। अनि यहाँ हेर्नुहोस्, एकदम लाजले हिँडिरहेको छ गाइस हो। अनि तर यो जुन चाहिँ रानीले पार्नुपर्ने कुराहरू चाहिँ, जुन चाहिँ दिनुपर्ने कुराहरू चाहिँ दिनु सकेको छैन गाइस हो। यसलाई मैले फिडिङहरू पनि गरेँ गाइस हो, तर पनि यसले अन्डा दिनु सकेको छैन गाइस। आजभन्दा 2 वर्ष अगाडि पनि मेरो एउटा बक्सा यस्तै भएको थियो होइन गाइस, तर बादमा गएर त्यसले अन्डा पार्न थाल्यो। रानी एकदमै हेल्दी छ हो। अब यो रानी म्याटिङ भएको छैन भने पनि अब त्यतिखेर जुन चाहिँ डिसेम्बरको टाइममा धेरै प्रशस्त मात्रामा त्यहाँनिर भाले मौरी थियो है। म्याटिङ भएन भन्नु पनि अब भएकै हो म्याटिङ। तर मौरी पनि अब हेर्नुहोस्, अब डिसेम्बरदेखिको मौरी अहिले मार्च महिनासम्म गाइड्स स्टिल छ। जति मैले डिभिजन गरेको मौरी त्यति नै छ गाइड्स हो। हेर्न सक्नुहुन्छ गाइड्स हो, राम्रो छ मौरी एकदम। मौरी पनि पुरानो भएको छैन गाइड्स, कालो भइसकेको छैन। एकदम मैले जुन डिभिजन गर्दाखेरि जुन चाहिँ अवस्था थियो मौरी, त्यही अवस्था छ मौरी। ल हेर्न सक्नुहुन्छ गाइड्स हो। अब यस्तो हेर्नुहोस् ल, यहाँ पनि हेर्नुहोस्, मौरी एकदमै राम्रो छ, पहेँलो छ मौरी, राम्रो छ, नयाँ मौरी जस्तो देखिरहेछ। अनि म जुन चाहिँ हामीले ट्रेनिङहरू पाउँदै गर्दा, हामीले ट्रेनिङहरू दिँदै गर्दा मौरीको आयु चाहिँ हामी भन्छौँ 48 दिन भनेर है, त्यहाँदेखिको उता मौरी पुरानो हुँदै जान्छ भनेर भन्छौँ गाइस। तर त्यो चाहिँ एउटा मैले जुन चाहिँ यो अब रिसर्च गर्दैछु अहिले, त्यो हेर्दाखेरि चाहिँ म एकदम गलत हो भनेर चाहिँ म अब भन्न चाहन्छु। किनभनेदेखिलाई हेर्नुहोस्, यो मौरी मैले डिभिजन गरेको 3 महिना भइसक्यो है, स्टिल 3 महिना जो 60 डे भइसक्यो, तर पनि मौरी एकदमै राम्रो छ, राम्रो खालको मौरी छ। हेर्नुहोस्, भर्खर निकालेको मौरी जस्तो मौरी छ। तर हेर्नुहोस् एकदमै, तर के छ भने रानीले अन्डा नपारेको कारणले गर्दा यो मौरी पनि साइलेन्स छ। यसमा कुनै पनि रानी भएकोले गर्दा बतासे अन्डा पनि उनीहरूले पारेको छैन गाइस हो। नत्र रानी नभएको भए सायद यिनीहरूले बतासे अन्डा पार्थ्यो होला, तर रानी भएको कारणले गर्दा यिनीहरूले बतासे अन्डा पनि पारेको छैन।
अनि तर यिनीहरूले चाहिँ एकदमै फुल है रानीलाई नै यिनीहरूले चाहिँ भरोसा गरेर बसिरहेको छ, रानीलाई नै आश गरेर बसिरहेको छ, त्यो रानी देखेर आश गरेर बसिरहेको छ गाइस हो। अनि यो त्यही कारण चाहिँ यिनीहरूले कुनै पनि बतासे अन्डा पारेको छैन गाइस। अब यसलाई चाहिँ म के गर्न चाहन्छु भने गाइस, यहाँ तल तपाईँले देख्नुहुँदैछ, यहाँ तल देख्नुहुँदैछ यो बक्साबाट चाहिँ, यो पनि तलको ए टाइपको बक्सा हो, यहाँ देख्नुहुँदैछ तल, यो तपाईँले देखाइरहेको छु। यो बक्साबाट अब फेरि पनि अस्तिको जस्तै मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, त्यहाँबाट एउटा अन्डा भएको बच्चा भएको चाका लिएर म हालिदिनेछु यसमा हो गाइस हो। अनि यहाँबाट म हालेर हालिदिनेछु। यो पनि ए टाइपको बक्स हो। जसरी मेरो पहिला आजभन्दा 2 वर्ष अगाडिको डिभिजन मौरी पनि यसै भएको थियो। अनि त्यहाँबाट मैले त्यसरी नै अर्को बक्साबाट है ल्याएर यसरी बच्चा भएको चाका अन्डा भएको चाका लगेर हालिदिएँ। अनि त्यहाँदेखिको जुन चाहिँ त्यो अन्डा पारे अन्डा देखेर चाहिँ त्यो रानीले चाहिँ अन्डा दिनु थालेको मैले क्या त्यहाँ देखेँ मैले हो। त्यही अब यहाँबाट चाहिँ म गाइस अब म अन्डा भएको चाका र बच्चा भएको चाका गाइस म लगेर हालिदिनेछु। अनि त्यहाँदेखिको चाहिँ जो आजभन्दा 2 वर्ष गरेको मैले रिसर्च गरेको जुन चाहिँ मेरो एउटा जुन चाहिँ काम सक्सेस भएको थियो, मलाई लाग्छ म आज फेरि त्यहीलाई कामलाई नै म दोहोऱ्याउनु गइरहेको छु गाइस हो। अनि सायद सक्सेस हुन्छ भनेर म भरोसा गर्छु अनि विश्वास गर्छु। अनि यो पनि एकदमै राम्रो मौरी छ है, एकदमै राम्रो मौरी छ यो पनि। यो डिभिजन गरेको मौरी, यो पनि डिभिजन हो, मैले डिभिजन गरेको मौरी हो। डिभिजन गरेर चाहिँ बढेको छ यो मौरी पनि हो। अहिले भर्खर भर्खर मात्रामा घामहरू लागिरहेको छ गाइस, अनि तातो आउँदैछ, त्यसले गर्दा चाहिँ उनीहरूले अहिले भर्खर भर्खर मात्रमा उनीहरूले चाहिँ अलिक कम्ती मात्रा अन्डाहरू दिनु थालेको छ। अनि कति जग्गा त एउटा जुन चाहिँ छेक परेको, जुन कुन चाहिँ जग्गामा छेक परेको छ त्यो जग्गामा त राम्रो अरूले कामहरू गर्न थालिसकेको छ। म भिडियोहरू हेरिबस्छु। अनि जो सन्तोष है हाम्रो सर हुनुहुन्छ नेपालमा, उहाँले चाहिँ एकदमै मौरीलाई हालिरहेको देखेको थिएँ। सायद त्यो जग्गामा चाहिँ मलाई लागिरहेको छ एकदमै त्यहाँ चाहिँ जोन परेको छ, योपालि चाहिँ मौरी पुरा आइरहेको छ। अनि अब मेरोमा चाहिँ अलिकति मौरी योपालि चाहिँ अलिकति कमजोरी छ, तर पनि यहाँ म तपाईँलाई देखाइरहेको छु। अब यो हेर्दैछु गाइड्स चाहिँ यहाँनिर लार्भाहरू रहेछ, अनि सिल गरेको जुन चाहिँ बच्चाको लागि सिल गरेको रहेछ होइन। भित्र देख्दैछु अन्डाहरू देख्दैछु, लार्भाहरू देखेँ यहाँ मैले गाइड्स। अब यो चाहिँ म अब मौरीलाई टकटकाएर माथि जो अघि रानीले जहाँ अन्डा पारेको छैन त्यो जग्गामा लगेर म गाइड्स हालिदिनेछु। अब लाँदैछु गाइड्स, हेर्नु सक्नुहुन्छ यो भिडियो तपाईँले हेरिकन यो भिडियोलाई पनि तपाईँले भिडियोद्वारा तपाईँले मजा लिन सक्नुहुन्छ, सिक्नु सक्नुहुन्छ। अनि यसरी नै मैले आजभन्दा 2 वर्ष अगाडि चाहिँ मैले मेरो जुन चाहिँ अन्डा नदिएको रानी है, अन्डा नदिएको रानी जो थियो त्यो रानीमा चाहिँ मैले यसरी लगाएको थिएँ गाइस हो। त्यो सक्सेस भएको थियो। अनि यहाँ मैले यहाँ तल हालेको छु गाइस, यहाँ तल हालेको सकेको छु। अब यो जुन चाहिँ मैले यो छ, यो रिड छ, यो चाहिँ रानी भएको, यहाँ रानी देख्नुहुँदैछ यो अब यसमा रानीलाई तल हाल्ने छु, यो के अरे मौरीलाई तल खनाउने छु। अनि यो अन्डा नभएको चाका है केही छैन यहाँनिर, एकदमै ब्ल्याङ्क छ। यसलाई चाहिँ लगेर म तल लगेर राखिदिनेछु गाइस, यसरी टकटाउँदैछु म। अब यसलाई चाहिँ गाइस म तल लगेर हालिदिनेछु। अब यहाँ हेर्नु देख्न सक्नुहुन्छ मैले यसमा रानी नभएको ठाउँमा मैले यसरी मैले ग्याप जो छ यहाँनिर बार बनाइदिएको छु थर्माकोलको। यसलाई चाहिँ अलिकति ग्याप नहोस्, ठन्डा नहोस्, यसलाई चिसो नहोस् है, ग्याप भयो भने जाडो हुन्छ भनेर यो गाइस मैले यहाँ हालिदिएको छु। यसरी तपाईँले पनि भर्न सक्नुहुन्छ गाइस हो। अनि यसरी मैले यसलाई मिलाइरहेको छु। अब अघिको चाका छ गाइस हो, त्यसलाई लगेर म तल हालिदिनेछु। यसरी जो यो टाइपको बक्सा है, यो टाइपको यो रिड हो, तपाईँले हेर्न सक्नुहुन्छ। अलिअलि यहाँ हनी पनि छ। अनि त्यहाँनिर यसलाई चाहिँ लगेर तल ऊ खाली देख्नुहुँदैछ नि, त्यहाँ लगेर हालिदिनेछु। मैले यहाँबाट बच्चा र अन्डा भएको चाका लिएर यहाँ माथि हालेको थिएँ। अब यसलाई म लाँदैछु गाइस हो, तपाईँले हेर्नुहोस्। ओके गाइड्स है, तपाईँले मेरो यो भिडियोलाई हेरिरहनु भएको छ अनि तपाईँले मलाई फुल सपोर्ट गरिदिनुहोस् यो भिडियोलाई हेरिकन। अनि लाइक सेयर कमेन्टहरू गरिदिनुहोस्, तपाईँले हेरिदिनुहोस्। जसले सब्सक्राइब गर्नुभएको छैन तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस्। यसलाई मैले अब यहाँनिर बिचमा लगेर म हालिदिनु, यहाँ केही छैन, यहाँ चाली पोलन मात्रै छ गाइस हो। अनि यसलाई म लगेर यहाँ हालिदिनेछु गाइस हो, बिचमा हालिदिएको छु।
अब यहाँ त अब अन्डाहरू पारिरहेको छ, बच्चाहरू बनाइरहेको छ हो। अनि यसमा डर छैन गाइस, एकदम यसमा चाहिँ तल देख्नुभयो तपाईँहरूले हो। अनि एकदमै बच्चाहरू दिइरहेको मौरी हो यो, अन्डाहरू दिइरहेको मौरी हो। अनि यसलाई म टक्कसँग यहाँनिर मिलाइदिनेछु गाइस हो, यसमा डर छैन। अब माथिको जुन चाहिँ अन्डा भएको नदिने रानीलाई चाहिँ मैले अब त्यो अन्डा दियोस्, त्यो देखेर चाहिँ उनीहरूले अन्डा पार्नु थालोस् भनेर चाहिँ मैले त्यो गर्नु खोजेको गाइस। आजभन्दा 2 वर्ष अगाडि चाहिँ यस्तै गरेर चाहिँ मैले सक्सेस गरेको थिएँ। अब आजको चाहिँ म के हुन्छ, सक्सेस हुन्छ हुँदैन, म गाइस तपाईँहरूलाई म देखाउने छु अर्को नेक्स्ट भिडियोमा। अनि यसरी नै तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ गाइस। हो, यो चाहिँ मैले बोराको माथिको उयो बनाइदिएको छु। अनि यसरी मौरीको आउजाउहरू भइरहेको छ। एकदमै राम्रो मौरी छ। मलाई यो मौरीले चाहिँ ऊ माथि हेर्न सक्नुहुन्छ, यसको यहाँ छ। अनि यसरी मैले मौरीलाई यसरी राखेको छु गाइस। हो, यो मौरीले चाहिँ यसपालि चाहिँ केही कुछ गर्छ है भन्ने मेरो प्लान छ, सोचाइ छ गाइस, हनी दिन्छ होला भन्ने। अनि अब भर्खर सिजन लागिसकेको छ, अनि हेर्न सक्नुहुन्छ गाइस। सो यहाँनिर राखेको छु मैले अलि एकदम मेरो मिनी फार्म है। त्यो माथि देख्नुहुँदैछ यो माटोको है, मैले बनाएको छु। तपाईँलाई मैले आजभन्दा अरू अगाडिको भिडियो मैले यसरी देखाइसकेको छु, यो माटोको हो। अनि यसरी हामीले गरौँ के गाइस है।